प्रहरीको अनुसन्धान अनुसार यी खतरनाक अभियुक्त हुन्। ठगीमा कहलिएका यिनको ठगी गर्ने शैली अनौठो छ भने धम्क्याउने तरिका डरलाग्दो। ठग्ने र धम्क्याउने पात्रको छनौट गर्न माहिर यिनी हुन् प्रफुल्ल पन्त प्रमोद। ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालिका गीता राणालाई फोन मार्फत पटक पटक पैसा दिन धम्क्याएका अभियुक्त पन्तको सहयोगी प्रहलाद श्रेष्ठलाई माघ 25 गते 50,000 नगद सहित नक्सालबाट नियन्त्रणमा लिएपछि उनको करतुतहरू सार्वजनिक भएको हो। स्कुल सञ्चालिका राणालाई धम्क्याएर यिनले बारम्बार पैसा असुल्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलिएको छ। राणा मात्र होइन, पन्तको शिकार अरू पनि प्रशस्तै भएका छन्। ठगीमा कहलिएका यिनी पुरुष नभएका महिलाहरूसँग सम्बन्ध बढाउँछन्, लेनदेन तथा टिकाटालोको नाता पनि। तर महिलाको कमजोरी पत्ता लागेपछि धम्क्याएर उनको जायजेठा हात पार्छन्। आफ्नो प्रहरी, अदालत तथा कर्मचारी सबैतिर पावर रहेको भन्दै ज्यान मार्ने धम्कीसम्म दिन्छन्। त्यसैको उदाहरण हुन् जाउलाखेलको घर तथा सिन्धुपाल्चोकको रिसोर्ट। यिनीबाट अरू पनि ठगिएको हुन सक्ने प्रहरीको भनाइ छ। घर पनि इसाराबाट चल्छ भन्ने सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर यथार्थ यस्तै छ। जाउलाखेलको एक घर, एक रोपनी 3 आना जग्गामा उभिएको यो घर 2.5 तलाका। ललितपुर जाउलाखेल स्थित यहाँ दशकपछि घरमुलीहरू सरेका छन्। बल्ल बल्ल अपराध महाशाखाको सहयोगमा घरमुली अमेरिकामा छन् सुस्मिता पोखरेल। तर यो घर पोखराबाट चल्छ, अर्थात् पोखराबाट आएको निर्देशन र आदेश अनुरूप कसलाई भित्र प्रवेश दिने, कसलाई बाहिर पठाउने, घर भाडा कसलाई दिने, कति लिने, सबै।
मेन नाम चाहिँ प्रमोद राज पन्त, तर उसलाई बोलाउने नाम प्रफुल्ल भन्ने मान्छेले कब्जा गरेर बसेको हुनाले म त्यसको उसमा म 7-8 वर्षदेखि पीडित भएर म कति ठाउँमा गएँ, कति गरेँ होइन, कसैले पनि मलाई सहयोग गर्नु भएन। अनि आज चाहिँ नि सर्वेन्द्र सरले उसलाई समात्यो भनेपछि म यहाँ आएर चाहिँ नि सर्वेन्द्र सरसँग भेटेर अब केही हुन्छ कि भन्ने मलाई विश्वास लागेको।
सिन्धुपाल्चोक र पोखराको दूरी कति होला? बिल्कुल टाढा। तर पन्तको इसाराले सिन्धुपाल्चोकलाई पनि नियन्त्रणमा राखेको छ। पन्तले आफ्नो इसारामा अरूको रिसोर्ट कब्जा गरी चलाइरहेको प्रहरीको दावी छ। रिसोर्टको मुनाफा सबै पन्तले आफै कुम्ल्याएका छन्। बिचरा लगानीकर्ताको लगानी मात्र डुबिरहेको छ।
यो करार बमोजिम केही पनि उपलब्ध भएन। जस्तै 50-50% प्रफिट सेयर गर्नुपर्ने थियो हामीले, त्यसको पनि के भन्छ पैसा केही उपलब्ध गराएको छैन उसले। अनि बारम्बार यो पैसा माग्दाखेरि सोद्धाखेरि चाहिँ मभन्दा नि मम्मी कुरा गर्छिन्थ्यो होइन। मम्मीलाई चाहिँ धम्काउने तर्साउने, तेरो श्रीमानको जस्तो फेरि होला नि छोराछोरीहरूको भनेर यताउति अब विभिन्न बाहना बनाएर मम्मीलाई तर्साउने, मुढेमा अब अझै माओवादीहरू आइरहेछ यताउति भनेर हामी उता जानै पनि पाएन, अहिलेसम्म गएको छैन है। अनि अब त्यही न्यायको लागि हामी आएको, पक्राउ परेको छ भनेर थाहा पाएपछि हामी आएको।
सिन्धुपाल्चोकको मुढेमा सञ्चालित हर्सु माउन्टेन रिसोर्टको व्यथा जावलाखेलको यो घरको भन्दा भिन्न छैन। 2059 सालदेखि संस्थापकको हातमा त्यो रिसोर्ट परेको छैन, न मुनाफा नै। धाक धम्की र चेतावनी आउँछ, अन्यत्र सुनाए सकाइदिन्छु भन्दै। यिनलाई प्रहरीले पोखराबाट नियन्त्रणमा लिएको हो। यिनी ग्लासियर होटलमा बस्थे, इसारा गर्थे, जाउलाखेल र सिन्धुपाल्चोकको रिसोर्टबाट उठेको रकम हात पार्थे। प्रहरीले यिनलाई नियन्त्रणमा लिएसँगै दिनानुदिन उजुरीहरू बढिरहेका छन्। काठमाडौँमा कहलिएका डन राजु गोर्खालीसँग मिलेर उनले पूर्व मन्त्री स्वर्गीय शैलेन्द्र कुमार उपाध्यायका पत्नी सुस्मिताको घर कब्जामा लिएको महाशाखाले जनाएको छ।